ल यो मटरलाई चाहिँ यसरी गमलामै कति मजाले फलाउन सकिँदो रहेछ, तपाईँहरू पनि फलाउनुहोस् है यसरी नै। ल कसरी फलाउने त हेर्नुहोस् है, यसरी यो गमलामा माटो लाउने, पहिले सुरुमा माटो रेडी बनाइसकेपछि त्यसको दाना ल्याएर चट्टसँग चाहिँ यसरी रोपिदिने त्यहाँ, अनि पानी सानी हालेर गरिसकेपछि यसरी पलायो हैन, सानो सानो बिरुवा पलायो। अब यो यसरी चाहिँ बढ्दै बढ्दै गएर क्या मजाले फल्दो रहेछ। मल लगाउनको लागि चाहिँ अन्डाको त्यो बोक्रालाई कडाकुरुक बनाएर यसरी धुलो बनाएर अनि मल लाउनु पर्ने रहेछ र मल पनि भयो, केही मल खोज्नु पनि परेन। यसरी चाहिँ यो थाङ्ग्राहरू लगाइदिएर चट्ट बनाइसकेपछि कति मजाले एउटा गमलामै मटर फल्दो रहेछ हेर्नुहोस् त। अनि फ्रेस मटर, अर्ग्यानिक मटर खान कति सहज भयो त होइन। यसरी तपाईँहरू पनि लाउनुहोस् है। ल।